आज मिति 2081 साल पौष महिनाको 6 गते शनिबार, तदनुसार डिसेम्बर 21 2024, पौष कृष्ण षष्ठी तिथि। नमस्कार अनि स्वागत छ। आज पनि यहाँहरूमाझ यहाँहरूको राशिफलको साथमा म उपस्थित भइसकेको छु, आचार्य विष्णुदेव। आजको दिन के कस्तो रहेको छ र राशिहरूले के कस्तो सङ्केत गरिरहेका छन् यो बारेमा विस्तृत कुरा गर्नेछु। आउनुहोस् पहिले आजको दिनका बारेमा जानौँ। आज सूर्योदय बिहान 6:50 हुनेछ भने सूर्यास्त भरे साँझ 5:14 हुनेछ। राहुकालको समय रहेको छ 9:27 देखि बिहानको 10:45 सम्म। त्यसै गरी अभिजित मुहूर्त रहेको छ 11:42 देखि 12:23 सम्म। त्यस्तै तिथि रहेको छ पौष कृष्ण षष्ठी तिथि 12:35 बिहानसम्म र तत्पश्चात कृष्ण सप्तमी प्रारम्भ हुनेछ। करण रहेको छ वणिजकरण जो 12:35 सम्म रहनेछ बिहानको र तत्पश्चात विष्टिकरण प्रारम्भ हुनेछ। भने नक्षत्र रहेको छ पूर्व फाल्गुनी नक्षत्र 6:14 सम्म रहनेछ बिहानको र तत्पश्चात उत्तर फाल्गुनी नक्षत्र प्रारम्भ हुनेछ। र योग रहेको छ प्रीति योग 6:33 सम्म रहन्छ साँझको र तत्पश्चात आयुष्मान योग प्रारम्भ हुनेछ। चन्द्रमाको राशि रहेको छ सिंह राशि। सिंह राशिमा आज चन्द्रमा स्थित रहनेछन् 12:57 बिहानसम्म र तत्पश्चात कन्या राशिमा चन्द्रमा प्रवेश गर्नेछन्। विशेष गरेर कृष्ण पक्षको जो षष्ठी तिथि हो यो नन्दा तिथिमा पर्दछ। व्यापार व्यवसाय प्रारम्भ गर्नको लागि तिथिलाई राम्रो मानिन्छ। भवन निर्माण कार्य आरम्भ गर्न पनि यस तिथिलाई शुभ मानिँदछ। फिल्म उद्योग, फेसन सो, ठुला उद्योगहरूको स्थापना गर्न, हिरा तथा आभूषण आदिको व्यापार या पसल सुरुवात गर्न, विलासिता एवं मनोरञ्जनसँग सम्बन्धित कार्यहरू गर्नको लागि कृष्ण पक्षको षष्ठी तिथिलाई शुभ मानिन्छ। यी चिजहरू गर्न शुभ भए तापनि सबै कुरो जुर्नुपर्ने हुन्छ। तपाईँ यी कामहरू प्रारम्भ गर्दै हुनुहुन्छ भने योग्य ज्योतिषीसँग सल्लाह लिएर गर्नु उचित हुनेछ। मैले केवल कृष्ण पक्षको षष्ठी तिथिको स्वरूप र परिचय मात्रै गराएको हुँ। र जो पूर्व फाल्गुनी नक्षत्र छ, पूर्व फाल्गुनी नक्षत्र विशेष गरेर आराम, विलासिता, शारीरिक सुख आदिसँग सम्बन्धित नक्षत्र हो। त्यस्तै मनोरञ्जन, कलात्मक तथा रचनात्मक गतिविधिहरू, गायन आदिको लागि पनि यस नक्षत्रलाई उपयुक्त मानिँदछ। उच्च पदस्थ व्यक्तिहरूसँग या सरकारी कर्मचारीहरूसँग, राज्यसँग सम्बन्धित कार्यहरू गर्नु परेमा पनि यस नक्षत्रलाई एकदमै उत्तम मानिन्छ। यो नक्षत्र उदाएको दिन यी कर्महरू गर्दा शुभ हुन्छ भन्ने मान्यता रहेको छ। त्यसै गरी पूर्व फाल्गुनी नक्षत्रमा विवाद, झगडा, मनमुटाव आदिको समाधान गर्नु परेमा वा सम्बन्ध सुदृढ गर्नु परेमा पनि यस नक्षत्रलाई उपयुक्त मानिँदछ। आफ्नो शत्रु पक्षसँग शान्त र नम्र शैलीमा समझदारी तथा वार्ताको माध्यमबाट समस्या हल गर्नु परेमा पूर्व फाल्गुनी नक्षत्रलाई अत्यन्तै उपयुक्त र शुभ मानिँदछ। त्यस्तै सम्पत्तिहरू खरिद गर्नु परेमा या कुनै पनि प्रकारको निर्माण कार्य, चल अचल सम्पत्तिको कारोबार गर्न परेमा पनि यस नक्षत्रलाई अत्यन्तै शुभ मानिँदछ ज्योतिषीय मान्यता अनुसार। नक्षत्र शुभ भए तापनि यी कर्महरूको लागि तपाईँ यी कर्महरू गर्ने सोचमा हुनुहुन्छ भने केवल नक्षत्र मात्रै शुभ भएर हुँदैन। मैले त केवल यहाँलाई नक्षत्रको परिचय मात्रै गराएको हुँ। यहाँले योग्य ज्योतिषीसँग सल्लाह लिएर गर्नु उचित हुनेछ। अब भने आउनुहोस् राशिफलको पालो। कृपया आफ्नो राशि के हो अवश्य पनि कमेन्ट गर्नुहुनेछ। यहाँहरूको राशिले के कस्तो सङ्केत गरेको छ। अब भने म यहाँहरूलाई राशिफल निवेदन गर्न गइरहेको छु। आफ्नो राशि कमेन्ट गर्न कति पनि ढिलाइ गर्नुहुने छैन। जसको सर्वाधिक धेरै जुन राशिको कमेन्ट हुनेछ म त्यस राशिका बारेमा तिथि नक्षत्र अनुसार के कस्तो फल हुनेछ आगामी दिनहरूमा बताउनेछु। तसर्थ आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला। अब भने आउनुहोस् राशिफलमा प्रवेश गरौँ।
नमस्तेऽस्तु विश्वेश्वर त्र्यम्बकेश।
पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन ऊर्जा र उत्साहले भरिपूर्ण रहनेछ। अध्ययन वा व्यवसायमा नयाँ अवसरहरू प्राप्त हुने देखिएको छ भने पारिवारिक वातावरण पनि सुखमय रहने देखिएको छ। कार्यक्षेत्रमा अत्यधिक चापले तनाव भने बढ्न सक्ने सम्भावना रहेको छ र आर्थिक मामिलामा सावधानी अपनाउनु पर्ने हुन सक्छ। यहाँको लागि शुभ रङ्ग रहेको छ रातो भने शुभ अङ्क रहेको छ 9। आफ्नो उद्देश्यमा निरन्तर दृढतासँग अघि बढ्नुहोस्, अवश्य पनि सफलता हात लाग्नेछ मेष राशि हुने व्यक्तिहरूलाई आजका दिन।
त्यसै गरी दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफन्त वा साथीहरूको साथले मन प्रसन्न हुने देखिएको छ। आर्थिक सुधारको सम्भावना पनि प्रबल रहेको छ भने छोटो फलदायी यात्रा हुने सम्भावना रहेको देखिन्छ। स्वास्थ्यमा भने सानोतिनो समस्या यहाँलाई देखा पर्न सक्छ र खर्चमा नियन्त्रण गर्नुपर्ने हुन सक्छ। यहाँको लागि शुभ रङ्ग हरियो हो भने शुभ अङ्क रहेको छ 6। जहाँ मिहिनेत हुन्छ त्यहाँ भाग्य पनि साथमा हुँदछ। मेहनत गरेर अगाडि बढ्नुहोस्, भाग्यले अवश्य पनि साथ दिनेछ वृष राशि हुने व्यक्तिहरूलाई आजका दिन।
आदिदेव महादेव।
तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन बौद्धिक काममा सफलता प्राप्त हुनेछ भने पढाइ वा करियरमा नयाँ उपलब्धि हासिल गर्न सकिनेछ। नयाँ सम्बन्धहरू पनि स्थापित भएर जाने देखिएको छ। मानसिक तनावले काममा भने बाधा पुर्याउन सक्ने सम्भावना रहेको छ। हतारमा कुनै पनि निर्णय लिनु यहाँको लागि ठिक हुने छैन र यहाँको लागि शुभ रङ्ग रहेको छ पहेँलो भने शुभ अङ्क रहेको छ 5। धैर्यले हरेक समस्या समाधान गर्न सकिन्छ, तसर्थ धैर्य भएर अगाडि बढ्नुहोस्, अवश्य पनि सफलता हात लाग्नेछ मिथुन राशि हुने व्यक्तिहरूलाई आजका दिन। त्यसै गरी चौथो राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन परिवारसँग समय बिताउँदा मन खुसी हुने देखिएको छ भने व्यावसायिक यात्रामा लाभ मिल्ने देखिएको छ र आत्मविश्वास पनि यहाँको बढेर जाने देखिएको छ। वित्तीय क्षेत्रमा सोचेर निर्णय लिनु नै बुद्धिमानी हुनेछ। पुराना कुराले मनमा असन्तोष भने ल्याउन सक्ने सम्भावना देखिएको छ। यहाँको लागि शुभ रङ्ग रहेको छ सेतो भने शुभ अङ्क रहेको छ 2। जीवनमा हरेक चुनौतीलाई अवसरको रूपमा लिनुहोस्, अवश्य पनि सफलता हात लाग्नेछ कर्कट राशि हुने महानुभावहरूले आजका दिन। त्यसै गरी पाँचौं राशि रहेको छ सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्नो नेतृत्वको क्षमताले अरूको मन जित्न सक्ने सम्भावना रहेको छ। नयाँ काम सुरु गर्नका लागि अत्यन्तै उपयुक्त समय रहेको छ भने सानातिना समस्या समाधान भएर जाने पनि देखिएको छ। स्वास्थ्यमा भने केही समस्या यहाँलाई देखा पर्न सक्छ। अहङ्कारले सम्बन्ध बिग्रन सक्ने सम्भावना रहेको छ। यहाँको लागि शुभ रङ्ग रहेको छ सुन्तला भने शुभ अङ्क रहेको छ 1। जहाँ आत्मविश्वास हुन्छ त्यहाँ सफलता अवश्य हुनेछ। यही भावका साथमा अगाडि बढ्नुभयो भने अवश्य पनि सफलता हात लाग्नेछ सिंह राशि हुने व्यक्तिहरूले आजका दिन।
पशुपति हे पशुपति
त्यसै गरी छैटौँ राशि रहेको छ कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन नयाँ अवसरहरूले जीवनमा उत्साह भर्ने देखिएको छ। आर्थिक पक्षमा पनि सुधार भएर जाने देखिएको छ। त्यस्तै सामाजिक क्षेत्रमा प्रतिष्ठा बढेर जाने देखिएको छ। पुराना समस्याहरूले भने पुनः यहाँलाई चिन्तामा पार्न सक्ने सम्भावना रहेको छ। स्वास्थ्यप्रति लापरवाही नगर्नुहोला। यहाँको लागि शुभ रङ्ग रहेको छ खैरो भने शुभ अङ्क रहेको छ 7। समस्याहरू त केवल सिकाइका अवसर हुन् भन्ने भावका साथमा अगाडि बढ्नुभयो भने अवश्य पनि सफलता हात लाग्नेछ कन्या राशि हुने महानुभावहरूलाई आजका दिन।
दयानिधे आदिदेव
त्यसै गरी अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि आजका दिन साना प्रयासहरूले ठूलो उपलब्धि हासिल गर्न सक्ने सम्भावना देखिएको छ। नयाँ काममा रुचि बढेर जानेछ भने पारिवारिक सहयोग पनि यहाँलाई भरपूर प्राप्त हुने देखिएको छ। मानसिक शान्तिका लागि भने यहाँले ध्यान योग गर्नुपर्ने आवश्यक हुन सक्छ। अनावश्यक खर्च पनि बढेर जाने सम्भावना रहेको छ। शुभ रङ्ग रहेको छ गुलाबी भने शुभ अङ्क रहेको छ 3। हर दिन नयाँ मौका हो, त्यसलाई उपयोग गर्नुहोस्, अवश्य पनि सफलता हात लाग्नेछ तुला राशि हुने व्यक्तिहरूले आजका दिन। त्यसै गरी अघिल्लो राशि रहेको छ आठौं राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन पुराना समस्याहरू समाधान भएर जाने देखिएका छन् भने व्यवसायमा लाभ प्राप्त हुने देखिएको छ। मित्रहरूको सहयोगले आत्मविश्वास पनि यहाँको बढेर जानेछ। नकारात्मक सोचले भने काम बिगार्न सक्छ। सानोतिनो स्वास्थ्य समस्या पनि यहाँलाई पर्न सक्ने सम्भावना रहेको छ। यहाँको लागि शुभ रङ्ग निलो हो भने शुभ अङ्क रहेको छ 8। जीवनका हरेक बाधा तपाईँलाई थप बलियो बनाउन आउँछन्, तसर्थ ती बाधाहरूसँग नघबराई अगाडि बढ्नुभयो भने अवश्य पनि सफलता हात लाग्नेछ वृश्चिक राशि हुने महानुभावहरूलाई आजका दिन। त्यसै गरी अघिल्लो राशि रहेको छ नौ राशि धनु राशि। धनु राशि हुने व्यक्तिहरूको लागि आजको दिन नयाँ योजनाहरू सुरु गर्न उपयुक्त समय रहेको छ। आर्थिक पक्ष सुदृढ भएर जाने देखिएको छ भने पढाइ र करियरमा सुधार भएर जाने देखिएको छ। पुराना गल्तीहरूबाट पाठ सिक्न आवश्यक देखिएको छ भने नजिकका व्यक्तिसँग असमझदारी बढ्न सक्ने सम्भावना पनि रहेको देखिन्छ। यहाँको लागि शुभ रङ्ग रहेको छ बैजनी भने शुभ अङ्क रहेको छ 4। प्रत्येक दिन नयाँ सुरुवात हो, हार कहिले नमान्नुहोस्, अवश्य पनि सफलता हात लाग्नेछ धनु राशि हुने व्यक्तिहरूले आजका दिन।
पशुपति।
त्यसैगरी अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन परिवारसँग समय बिताउँदा मन शान्त हुने देखिएको छ भने व्यावसायिक योजनामा सफलता मिल्ने देखिएको छ। सामाजिक क्षेत्रमा प्रतिष्ठा बढेर जानेछ भने हतारमा लिएका निर्णयहरूले नोक्सान भने पुर्याउन सक्छन्। स्वास्थ्यप्रति ध्यान दिनुपर्ने हुन सक्छ। यहाँको लागि शुभ रङ्ग रहेको छ कालो भने शुभ अङ्क रहेको छ 10। सधैँ अगाडि बढ्न खोज्नुहोस्, सफलता तपाईँको प्रतीक्षामा रहिरहेको छ। यही भावका साथमा अगाडि बढ्नुभयो भने अवश्य पनि सफलता हात लाग्नेछ मकर राशि हुने महानुभावहरूलाई आजका दिन।
आदिदेव महादेव हे दयानिधे।
त्यसै गरी अघिल्लो राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन पुराना प्रयासहरूले राम्रो नतिजा लिएर आउने सम्भावना रहेको छ भने नयाँ अवसरहरू पनि प्राप्त हुने देखिएको छ र शरीरमा उत्साह बढेर जाने देखिएको छ भने अनावश्यक विवादमा पर्न सक्ने सम्भावना पनि यहाँको रहेको छ। लक्ष्यप्रति ध्यान केन्द्रित गर्नु नै उत्तम हुनेछ। यहाँको लागि शुभ रङ्ग रहेको छ गाढा निलो भने शुभ अङ्क रहेको छ 11। आशावादी रहनुहोस्, समयले तपाईँको परिश्रमको मूल्य अवश्य चुकाउनेछ। यही भावका साथमा अगाडि बढ्नुभयो भने अवश्य पनि सफलता हात लाग्नेछ कुम्भ राशि हुने महानुभावहरूलाई आजका दिन।
नन्दिकेश बालचन्द्र पशुपति।
त्यसैगरी अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन पढाइ र करियरमा नयाँ प्रगति हुने देखिएको छ। पारिवारिक साथ र सहयोग प्राप्त हुनेछ भने आर्थिक पक्ष सबल भएर जाने देखिएको छ। पुराना समस्याहरूले भने यहाँलाई तनाव दिन सक्छ र यहाँले भावनामा नियन्त्रण गर्न आवश्यक रहेको देखिन्छ। शुभ रङ्ग रहेको छ सुनौलो भने शुभ अङ्क रहेको छ 12 यहाँको लागि। आशा कहिले नत्याग्नुहोस्, प्रत्येक बिहान नयाँ सम्भावना लिएर आउँछन्। यही भावका साथमा अगाडि बढ्नुभयो भने अवश्य पनि सफलता हात लाग्नेछ मीन राशि हुने व्यक्तिहरूलाई आजका दिन। यी त थिए राशिले सङ्केत गरेका फलहरू। राशिले जे जस्तो फल सङ्केत गरे तापनि सकारात्मक सोच र सत्कर्म गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि यहाँलाई सफलता हात लाग्नेछ। यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँले आफ्नो राशि भने अवश्य पनि कमेन्ट गर्नुहुनेछ। आगामी दिनमा राशिले, नक्षत्रले र तिथिले बताएको फल के कस्तो रहनेछ र के कसरी अगाडि बढ्दा ठिक हुनेछ, यसबारेमा म विस्तृत कुरा गर्नेछु। तसर्थ आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहुनेछ। जुन राशि सर्वाधिक कमेन्ट हुनेछ म त्यही राशिबाट प्रारम्भ गर्नेछु। पुनश्च यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँको दिन शुभ बितोस्। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।
आदिदेव महादेव हे दयानिधे। आदिदेव महादेव आदिदेव महादेव आदिदेव महादेव। हे।